सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्ते मित्रहरू, अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। मित्रहरू, यदि तपाईले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ भिडियोहरूको जानकारी अथवा नोटिफिकेसन पाउनको लागि। मित्रहरू, अब विषयवस्तुतिर लागौं। आजको यो भिडियोमा म तपाईहरूलाई तपाईले आफ्नो बिर्सेको वाइफाईको पासवर्ड कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्ने बारेमा म यो भिडियोमा देखाउन गइरहेको छु। जस्तै मित्रहरू, म तपाईलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। जस्तै कुनै अरू व्यक्तिको वाइफाईको पासवर्ड ह्याक गर्नु चाहिँ टोटली इलिगल हो र यस्तो इलिगल भिडियो चाहिँ यो च्यानलमा म राख्दिनँ, किनभने यो युट्युब कम्युनिटी गाइडलाइन्सको अपोजिट हो। त्यसकारणले मित्रहरू, जस्तै तपाईले आफ्नो पासवर्ड धेरै दिन अगाडि राख्नुभयो आफ्नो वाइफाईमा र अहिले आएर तपाईले आफ्नो वाइफाईको पासवर्ड बिर्सिसक्नु भएको छ। जस्तै तपाईको घरमा एउटा गेस्ट आउनुभयो र उहाँले सोध्नुभयो वाइफाईको पासवर्ड। अब तपाईलाई पासवर्डको बारेमा थाहा छैन। त्यसकारणले गर्दाखेरि तपाईले बिर्सेको पासवर्ड कसरी पत्ता लगाउन सक्नुहुन्छ आफ्नो ल्यापटपमा, त्यो कुरा म आज यो भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि मित्रहरू, तपाई आफ्नो ल्यापटपमा आउनुहोला र यहाँ चाहिँ वाइफाईको संकेत हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब चाहिँ तपाईको ल्यापटप कुन वाइफाईसँग कनेक्टेड भएको छ त्यो चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईको ल्यापटप कुन कुन वाइफाईको रेन्जमा छ त्यो यहाँ हेर्न सक्नुहुन्छ। अरू अरू वाइफाईको नामहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै मित्रहरू, अब यो मेरो ल्यापटप मेरो चाहिँ वाइफाईसँग कनेक्टेड भएको छ। अब यो वाइफाईको पासवर्ड मलाई थाहा छैन। पासवर्ड पत्ता लगाउनको लागि, जान्नको लागि सबभन्दा पहिले माउस चाहिँ तपाई यो वाइफाईमा लानुहोला र त्यसपछि राइट क्लिक गर्नुहोला। त्यसपछि यहाँ प्रोपर्टिज बटन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू, तपाई यस्तो पपअप भएको एउटा सानो विन्डोजमा आउन सक्नुहुन्छ। यहाँ तपाईले दुईटा ट्याब हेर्न सक्नुहुन्छ। पहिलो ट्याब रहेको छ कनेक्सन र दोस्रो ट्याब रहेको छ सेक्युरिटी। यो सेक्युरिटीमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि यहाँ तेस्रो अप्सन हेर्न सक्नुहुन्छ, नेटवर्क सेक्युरिटी की। अब यहाँ तपाईले मित्रहरू पासवर्ड हेर्न सक्नुहुन्छ, तर यो पासवर्ड चाहिँ डटमा छ, तपाईले पढ्न सक्नुहुन्न। अब यो पासवर्डलाई हेर्नको लागि यहाँ सो क्यारेक्टर्स छ, यसलाई चेक गर्नुहोला। चेक गर्ने बित्तिकै तपाईले अब चाहिँ यो वाइफाईको पासवर्ड यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू, तपाईले आफ्नो ल्यापटपलाई धेरै धेरै वाइफाईहरूसँग कनेक्ट गर्नुभएको थियो। तपाईले जति पनि वाइफाईसँग आफ्नो ल्यापटपलाई कनेक्ट गर्नुभएको थियो ती सबै वाइफाईहरूको पासवर्ड तपाईले एकैचोटि हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईले त्यसको लागि चाहिँ जस्तै वाइफाईको आइकनमा यहाँ चाहिँ आउनुहोला र त्यसपछि मित्रहरू यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ open network and sharing center, यहाँबाट पनि तपाई खोल्न सक्नुहुन्छ मित्रहरू यसरी। र त्यस्तै गरिकन यो होइन भने तपाईले यसरी पनि जान सक्नुहुन्छ। जस्तै कि तपाई यहाँ चाहिँ वाइफाईको यहाँ आइकनमा तपाईले यहाँ राइट क्लिक गर्नुहोला मित्रहरू र त्यसपछि यहाँ open network and sharing center हेर्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। अब मित्रहरू तपाई यस्तो प्रकारको विन्डोजमा आउन सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले अब कन्ट्रोल प्यानलमा चाहिँ तपाईले यहाँ चाहिँ म्यानेज वायरलेस नेटवर्क्स हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले यो म्यानेज वायरलेस नेटवर्कमा चाहिँ क्लिक गर्नुहोला मित्रहरू। र त्यसपछि अब यहाँ चाहिँ तपाईले अब अहिलेसम्म तपाईले आफ्नो ल्यापटपलाई कुन कुन वाइफाईसँग कनेक्ट गर्नुभएको थियो त्यो सबै वाइफाईको नामहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन अब चाहिँ जुन पनि वाइफाईको तपाईले पासवर्ड यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मेरो वाइफाई एउटा कनेक्ट गरेको थिएँ मैले, एडिना वाइफाई। यो एडिना वाइफाईको पासवर्ड चाहिँ म हेर्न चाहन्छु। त्यसको लागि यसमा चाहिँ तपाईले डबल क्लिक गर्नुहोला मित्रहरू। डबल क्लिक गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दुईटा ट्याब। त्यसपछि पहिलो ट्याब रहेको छ कनेक्सन, दोस्रो ट्याब रहेको छ सेक्युरिटी, यसमा क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले पासवर्ड डटको रूपमा हेर्न सक्नुहुन्छ। अब चाहिँ पासवर्ड हेर्नको लागि यहाँ चाहिँ सो क्यारेक्टर्समा चेक गर्नुहोला। यसरी तपाईले पासवर्ड चाहिँ पत्ता लगाउन सक्नुहुन्छ आफ्नो कनेक्टेड वाइफाईको। अब त्यस्तै गरिकन म आफ्नो वाइफाईको जुन कनेक्टेड छ त्यो कनेक्टेड भएको वाइफाईको पासवर्ड पनि यहाँबाट म हेर्न सक्छु। जस्तै एडिना कस्मेटिक रहेको छ वाइफाईको नाम, डबल क्लिक गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईले दुईटा ट्याब हेर्न सक्नुहुन्छ, कनेक्सन र सेक्युरिटी। यहाँ तपाईले सो क्यारेक्टर गर्नुहोला, यहाँ तपाईले पासवर्ड चाहिँ हेर्न सक्नुहुन्छ।
यसरी मित्रहरू, तपाईले आफ्नो ल्यापटपलाई कुन कुन वाइफाईसँग कनेक्ट गर्नुभएको थियो अहिलेसम्म सबै वाइफाईको नाम र पासवर्ड यसरी तपाईले एकैचोटि हेर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई अवश्य नै लाइक गर्नुहोला मित्रहरू। त्यस्तै गरिकन यो भिडियो चाहिँ अरूले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला र मित्रहरू, यो भिडियोको बारेमा कमेन्ट बक्समा अवश्य नै तपाईलाई आफ्नो सल्लाह र सुझाव लेख्नुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।